साथीहरू, आज चाहिँ हामी राइड गर्न जाँदैछौँ 2026 को नयाँ अपडेट भएर आएको, अपडेट त नभनौँ, 2026 को नयाँ के अरे तपाईँको चाहिँ म्यानुफ्याक्चर भएर आएको हिरोको स्प्लेन्डर प्लस राइड गर्न जाँदैछौँ। र बाई the way नयाँ ग्राफिक्समा चाहिँ बाइक चाहिँ लुक्स दामी देखेको छ त। सो 100 सिसीको बाइक हुन्छ, एक्चुअलमा 100 सिसीको भए पनि तपाईँको चाहिँ 97.2 सिसीको होइन। सो अब चाहिँ तपाईँको यो बाइक चाहिँ BS6 FI OBD2 इन्जिनमा आउँछ है त। एयरकुल इन्जिन हो, किक स्टार्ट आउँछ, 97 सिसीको हुन्छ, 8 पिएसकै पावर, 8 न्युटन मिटरको टर्क, 4 गियर आउँछ, 165 एमएमको ग्राउन्ड क्लियरेन्स, 80/80 सेक्सनको tyre, tubeless tyre, drum brake आउँछ होइन। सस्पेन्सन एडजस्ट गर्न सक्नुहुन्छ। र यो बाइकको मेन खासियत के त भन्दाखेरि एकदम सस्तो, reliable engine, low maintenance, high mileage है त। तपाईँले राम्ररी चलाउनु भने यो बाइकले तपाईँलाई झन्डै झन्डै 770देखि 80को माइलेज निकालेर दिन्छ है त। र मेटलको फ्युल ट्याङ्क आउँछ र एफआई इन्जिन है त। सो let's see, ride गरौँ। यदि तपाईँहरू पनि लो बजेटमा एकदम भनौँ न तपाईँको धेरै माइलेज दिने र कम खर्चिलो र डेली कम्युटर गाउँघरतिर चलाउन एकदम सजिलो हुने बाइक खोज्दै हुनुहुन्छ नि, ट्राई this one है त। यो चाहिँ हाम्रो अल न्यू हिरोको स्प्लेन्डर प्लस रहेको छ BS6 FI वाला, र यसको प्राइस तपाईँको मात्र 2,36,900 छ। र यो बाइक लिनुभए चाहिँ हाम्रो दाउनबे PNP enterprise, Ratnanagar टाढी हरिहर मन्दिर छेउमा रहेको हिरोको सोरुममा चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ है त। Let's see, ride गरौँ। This is the first time म राइड गर्न जाँदैछु। अल हेलोजन आउँछ, सेटअप फ्लेक्सिबल रहन्छ है त। र यो चाहिँ तपाईँको चाबी है त। सो यो बाइकको बारेमा भन्नुपर्दा चाहिँ this is the our daily commuter machine है। र डेली कम्युटर गर्नको लागि दामी हुन्छ। बाइक देख्न सक्नुहुन्छ यस्तो हुन्छ, 785 एमएमको सिट हाइट आउँछ है। एकदम सिट कुसन छ र कम्फर्टेबल छ। र यसमा तपाईँले टक्क आफ्नो होइन ओल्ड एजको आमा बुवाहरूलाई होइन हालेर नि हिँड्न सक्नुहुन्छ, यहाँ सामानहरू राख्न सक्नुहुन्छ। अरे बाफ, र यसमा चाहिँ तपाईँलाई अब चाहिँ साइड स्ट्यान्ड कटअफ फिचर पनि आउँछ है। स्ट्यान्ड लागेकै खण्डमा बाइक चाहिँ गियरमा हाल्नु भने चाहिँ बन्द हुन्छ कि, सेफ्टीको हिसाबले राम्रो है त। लगभग लगभग 10 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र यसले चाहिँ तपाईँलाई भनिहाल्यो नि 70-80को माइलेज निकालेर दिन्छ कि, राम्ररी चलाउनु भने 80 पनि निकालेर दिन्छ कि। भनेपछि एकचोटि फुल ट्याङ्क गर्नुभयो भने तपाईँले लगभग 700देखि 800 किलोमिटरको रेन्ज चाहिँ यसमा चाहिँ कभर हुन्छ है त। ल बाइक चाहिँ क्या दामी, एकदम कम्फर्टेबल मसिन हो नि है। सब एनालगमा आउँछ, हेर्नु क्रोमको फिचर दामी है त। सो कन्टिनेन्टल जिटी, रोयल इनफिल्डको GT 650को जो भाइब दिने है त। ल हेर्नुहोस्, फ्युलको इन्डिकेटर आउँछ, यहाँ ओडोमिटर, यहाँ स्पिडोमिटर एनालगमा रहेको छ। र यहाँ तपाईँले लेफ्ट साइडको कुनामा चार्जिङ पोर्ट पनि दिएको छ यार। यदि इनकेस मोबाइलको चार्ज सकिएमा चाहिँ यहाँबाट तपाईँले मोबाइललाई चार्ज गर्न पनि सक्नुहुन्छ है त। ल अलिकति राम्ररी बन्द गर्नु होला, यो चाहिँ पानी पस्नु सक्छ है त। ल हेर्नुहोस्, यो बाइकको मेन भनेको चाहिँ कम्फर्ट हो कि, comfort, reliable engine, low maintenance, high mileage है त। सेल्फ स्टार्ट आउँछ, किक स्टार्ट भइहाल्यो, मेटलको फ्युल ट्याङ्क र दुइटै खुट्टाले मजाले भेटेको छु है त। अलराइट, एकचोटि राइड गरेर हेरौँ हाम्रो यो बाइक। वाह, एकचोटि सुनौँ न साउन्ड कस्तो आउँछ 97 सिसीको बाइक। हट, यो बाइक चाहिँ तपाईँको साउन्ड फिचर होइन कि, यो बाइक चाहिँ तपाईँको कम्फर्टको लागि हेर्नु। सो आजको भिडियोमा हामी राइड गर्नेछौँ यो बाइक कतिको कम्फर्टेबल हुनेवाला छ। Let's go है त। कता हो गियर, फर्स्ट गियर कता हो, डाउन हो कि तल? यता रहेछ यार, मलाई त थाहा नै छैन यार। जम्मा 4 गियर आउँछ कि। अरे इनिसियल पिकअप त छ त हजुर। यतातिर जाउँ न, यो खाल्टोतिर कतिको, यो ग्राभेलतिर कतिको कम्फर्टेबल छ है त। फर्स्ट गियर, सेकेन्ड गियर, न्युट्रलमा। मलाई चाहिँ यो गियर आइरहेको छैन है। सेकेन्ड गियर, यसको चाहिँ तल रहेछ है। अरे बाफ्रे यार, ए कस्तो इजी यार, इजी पिजी चलाउन चाहिँ है। र यो बाइक भनेको चाहिँ एकदम गाउँघरतिर चलाउनेवालाको बाइक हो नि त होइन। आरामसँग यतातिर जाउँ न, मलाई त राम्ररी यसको गियरै राम्ररी थाहा छैन यार। ड्रम ब्रेक आउँछ है। ल हेर्नुहोस् मजा आयो। धेरै साथीहरूले चाहिँ यो बाइकको रिभ्यू ल्याइदिनु पऱ्यो भन्थ्यो, राइड रिभ्यू। ल हेर्नुहोस्, आज चाहिँ फर्स्ट टाइम राइड गर्न जाँदैछु। अरे बाफ्रे, एकदम हल्का फिल भएको छ यार। मात्र 112 किलोको बाइक हो नि त है। 3 गियर, इन्जिन चाहिँ रिफाइन छ यार, रिफाइन छ इन्जिन हल्का होइन। बाइकै चलेको छैन क्या हो, आवाजै आएको छैन त यार। अरे बाफ्रे, आवाजै आएको छैन इन्जिनको यार, इलेक्ट्रिक स्कुटर जस्तो यार। ओहो, हर्न पनि छ एकदम सानो। 4 गियर, जम्मा 4 गियर आउँछ है। यार इजी, भेरी इजी यार। ल यो बाइक भनेको चाहिँ तपाईँको मेन स्पिडको लागि नै होइन, यो बाइक चाहिँ तपाईँको एकदम कामको लागि डेली कम्युटर गर्ने बाइक हो होइन। सो देख्न सक्नुहुन्छ एकदम सिटिङ पोजिसन चाहिँ स्ट्रेट छ है। मेरो ढाड एकदम सिटिङ स्ट्रेट छ। ह्यान्डलहरू ठिकठाक छ, त्यस्तो विधि क्विक ह्यान्डल छैन, बट डिले पनि छैन। तपाईँले लगभग 70-80को स्पिड त यसमा पनि जान्छ हो मजारी। ड्रम ब्रेक आउँछ यार, ब्रेक बाइट त खासै उतो छैन यार। हुन त यो बाइक बिस्तारै चलाउने बाइक होइन। सो यो बाइक चाहिँ तपाईँको कस्तो भन्दाखेरि तपाईँ यदि 40, 50, 60हरूको स्पिडमा हिँड्नुहुन्छ र भित्र गाउँघरतिर चलाउनुहुन्छ भने यो बाइक चाहिँ बेस्ट हुन्छ क्या। यस्तै भित्रतिर होइन, इजी छ, हल्का छ चलाउन। र सिट ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रै छ तपाईँको 165 एमएमको ग्राउन्ड क्लियरेन्स हो। एकचोटि यतातिर जाउँ।
र सबैभन्दा अप्ठ्यारो चाहिँ के लागिरहेको छ मलाई चाहिँ भन्दाखेरि यसमा चाहिँ तपाईँको गियर पोजिसन इन्डिकेटर आउँदैन नि होइन, त्यही भएर के। ल हेर्नु, यस्तो ग्राभलतिर पनि कति पनि उतै फिल भइरहेको छैन मलाई है, इन्जिन ह्यान्डलहरू चाहिँ हल्का छैन है। र सिट चाहिँ तपाईँको एकदम कम्फर्टेबल छ यार, आराम यार, सफ्ट सिट, न मजा लाग्यो है। र बाइक चाहिँ अलि कस्तो अलि 100 सिसीको भएर होला नि, अलिकति एकदम कस्तो के हल्का फिल आउने कि है। ल हेर्नु, यतातिर चाहिँ तपाईँको यहाँ के हो यो, यता पिच रोड रहेछ त, जाउँ न एकचोटि यार। ल हेर्नु, आहा, पिचमा जाउँ न अलिकति भगाम त। ए मैले चाहिँ मिटर छुट्याएर आएको छु है, त्यही भएर यो उतो छ। र यो बाइक चाहिँ भित्रतिर चलाउने नि, त्यही भएर म भित्रभित्र चलाउन मन लाग्छ कि। यतातिर कहाँ पुग्छ I don't know, यतै घुमाउँ न, घुमाउँदा कस्तो हुन्छ है त। सो फर्स्ट टाइम राइड गरिरहेको छु यो बाइक यार है, मलाई त डर घुमाउनु नआउने यार। कन्टिनेन्टल जिटी चलाए जस्तो फिल आउने है, एकदम बेसिक बाइक हो नि त। 2,36,000मा के चाहियो यार, BS6 FI engine दिएछ यार। पावर चाहिँ बिस्तारै आउने यार है, पावर चाहिँ बिस्तारै आउने कि। ब्रेक बाइक पनि ठिक छ यार है, ल राम्रो छ कि यस्तो। अब यो बाइक भनेको यस्तै हो कि भित्र गल्लीतिर चलाउने बाइक हो। यतातिर जाउँ, इन्जिन चाहिँ राम्रो छ यार। तपाईँले एकदम राइट गियरमा राइट स्पिड हाल्नुभयो भने बाइक चाहिँ रिफाइन छ यार। आहा, सो यो बाइकको मेन चलाउनुको उद्देश्य भनेको चाहिँ कम्फर्ट, कति आराम छ कि। तपाईँको 60-70 वर्षको बुवाले पनि यो बाइक मजासँग चलाउन सक्नुहुन्छ कि। पावर एकदम डेलिभरी स्मुथ छ, काम छ होइन। ल हेर्नुहोस्, आरामसँग चलाउनु मिल्ने होइन। र ग्राउन्ड क्लियरेन्स पनि ठिक छ, 165 एमको ग्राउन्ड क्लियरेन्स होइन। अब यो बाइक चाहिँ तपाईँको चाहिँ एकदम काम चलाउ बाइक हो कि होइन। अहिले चाहिँ नयाँ BS6 FI इन्जिनमा अपडेट भएको छ कि, झन् राम्रो भयो कि। अब माइलेज झन् राम्रो भयो होइन। एफआईमा भएपछि तपाईँको चाहिँ जाडो महिनातिर होइन त्यो सेल्फ दिएको दिए नै गर्नु परेन, एक स्टाफमै के अरे किक हाने हाने गर्नुपर्ने कि, एक सेल्फमै हुन्छ है। ल हेर्नुहोस्, ह्यान्डल चट्ट गरेर यार, बाइक चाहिँ एकदम सानो हल्का यार है। 5 गियर आएपछि चाहिँ मजा आउँथ्यो कि, 4 गियर रहेछ, ठिक छ नि त यार। तपाईँले 2,36,000 एफआईवाला बाइक दिएछ, इन्जिन दिएछ, के चाहियो यार। एकदम इजी यार, हल्का। ल हेर्नु, ह्यान्डल त दामी कि है, तर ह्यान्डल त्यस्तो इन्जिन त्यस्तो लास्टै रिफाइन चाहिँ फिल पनि छैन है, फेरि हल्का बच चाहिँ आउँछ है, दामी यार। यो बाइक भनेको तपाईँको भित्र गल्लीतिर चलाउने बाइक हो कि है, आरामसँग यार। ओइ है साँच्ची मलाई त एकदम हल्का भएर हो क्या, एकदम मजा आएको छ यार। स्पेसली भित्र गल्लीहरूतिर चलाउनु चाहिँ दामी कि है, हल्कामा हल्का के। एकछिन हाइवेमा पनि राइड गरौँ न। ए, होइन यसरी मलाई त यो गल्ली, यो बाइक त भित्र चलाउने हो नि त हाइवेतिर होइन। यतै हेरौँ ल, यस्तो ग्राभलमा चलाउँदा नि कस्तो मजा आएको छ कि, हल्का सिट चाहिँ लास्टै हल्का यार, कुसन राम्रो के सिट चाहिँ। ल हेर्नु, आरामसँग चलेछ यार, मजा आयो यार, ठिक छ यार, फन टु राइड भन्नुपर्छ यार। र यही बाइक नै सायद पहिलो बाइक होला जुन चाहिँ मैले दुइटै खुट्टाले मजा आएर भेटेछु कि, दुइटै खुट्टाले हेर्नु न, एकदम मजाको कन्फिडेन्स दिने है त। सो बाइकको बारेमा भन्नुपर्दा यस यो चाहिँ हाम्रो तपाईँको 100 सिसीको बाइक हो र यो गियर पोजिसन इन्डिकेटर नआउँदा चाहिँ कुन गियरमा गएको छ थाहा नै हुन्न है। 100 सिसीको बाइक हो, 112 किलो छ वेट, आरामसँग तपाईँले चाहिँ अगाडि पछाडि गर्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस् होइन, इजीसँग। र यो बाइक म चलाउनुको मेन उद्देश्य भनेको चाहिँ तपाईँको कम्फर्ट हो होइन, अनि माइलेज हो, अनि लो मेन्टेनेन्स है त। मात्र 2,36,000मा तपाईँले चाहिँ बाइक लान सक्नुहुन्छ। ल ठिक छ, बेसिक हो क्या, एकदम बेसिक। तपाईँलाई फ्युल कति छ त्यो देखाइदिन्छ, स्पिड कति गुड्यो त्यो देखाइदिन्छ एनालगमा होइन, अनि तपाईँको कति किलोमिटर गुड्यो टोटल त्यो पनि देखाइदिन्छ, अनि तपाईँको यो टर्न बाई टर्न यो लाइटहरू छ। अनि इकोनोमी, अझै तपाईँ यो बाइकबाट अझै धेरै माइलेज निकाल्न चाहनुहुन्छ भने यो बाइकलाई चाहिँ तपाईँले टप गियरमा राखेर तपाईँले 30देखि 50को यो बिचमा चलाउनु भने चाहिँ यो बाइकले चाहिँ तपाईँलाई मजासँग 80 70 80को माइलेज चाहिँ निकालेर दिन्छ कि। जे होस् तपाईँले यो बाइकमा होइन एकचोटि फुल ट्याङ्की गर्नुभयो भने तपाईँले 700देखि 800को चाहिँ यसले चाहिँ रेन्ज निकालेर दिन्छ। सिट त एकदम मजाको छ यार, मक्खन हो यार, दामीलाई। अनि त्यो खाल्टाखुल्टीमा हाल्दाखेरि यसको सिट चाहिँ झन् सफ्ट के, मजा आउने क्या। र यसमा चाहिँ तपाईँले आरामसँग आफ्नो लेडिजहरूलाई, मम्मी ड्याडीहरूलाई हालेर पनि चलाउन सक्नुहुन्छ, यहाँ सामान राखेर चलाउन सक्नुहुन्छ होइन। र बाइक चाहिँ यो ब्रेक ठिक छ, बिस्तारै चलाउनुहोस्। र एफआई इन्जिन भएकाले अलिकति रिफाइन छ, बट तपाईँले त्यही राइट गियरमा राइट स्पिड मेन्टेन गर्नुपर्छ, नत्र भए अलिकति इन्जिन बज गर्छ है त। ग्राउन्ड क्लियरेन्स पनि ठिक छ र एभ्रिथिङ मलाई चाहिँ ठिक लाग्यो। र यो बाइकमा चाहिँ मेन फिचर भन्दा पनि तपाईँले होइन डेली कम्प्युटर गर्ने हो, तपाईँलाई लगभग लगभग माइलेज अनि तपाईँको इजी टु राइड, कम्फर्टेबल अनि तपाईँको चाहिँ के भनौँ अर्को एकदम मेन्टेनेन्स लोवाला बाइक है त। सो 110 सिसीको बाइक हो यो, र जसको हाइट अलिकति कम छ उहाँहरूलाई पनि चलाउन सही हुन्छ। र 2026को स्पेसली यो नयाँ ग्राफिक्स चाहिँ क्या कुल लाग्यो कि मलाई। यसको ग्राफिक्स हेर्नु न, red white black silver Hero लेखेको छ होइन। अनि तपाईँको यो क्रोमको टचअप लुक्स क्वाइट गुड है त। र ठिक छ यार, डिस्क ब्रेक माग्नुहुन्थ्यो त्यही हो, फेरि प्राइस बढिहाल्छ होइन। मलाई त सब चित्त बुझ्यो यार, हेलोजन लाइट छ होइन, प्राइसको हिसाबले सही छ कि। थ्रटल रेस्पोन्स पनि त्यस्तो खासै ढिलो छैन, तर तपाईँले त्यही हो राइट गियरमा चाहिँ राइट स्पिड मेन्टेन गर्नु भएन भने इन्जिनले अलिकति बज गर्न सक्छ है त। सो लाइक गाइस, यो चाहिँ हाम्रो हिरोको स्प्लेन्डर प्लस। तपाईँको चाहिँ हिरोलाई यो उचाइसम्म पुऱ्याउन यो कम्पनीलाई यो बाइकको जति ठुलो हात कसैको छैन कि। सुपर डुपर तपाईँको चाहिँ के भन्छ यो ब्लकबस्टर बाइक हो कि, एकदम राम्रो सेल हुने बाइक हो। स्पेसली इन्डियामा चाहिँ बाइक धेरै राम्रो सेल हुन्छ कि, किनकि सजिलो छ चलाउन होइन, फ्यामिलीहरूलाई नै हालेर हिँड्न मिल्यो, टप नच बाइक रहेको छ त। सो यो बाइक लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो रत्नगर टाढीमा रहेको हिरोको सोरुम दाउन्ने पिएनपी इन्टरप्राइजमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। नयाँ ग्राफिक्समा आइसकेको छ हिरोको स्प्लेन्डर प्लस है त। अब यो बाइकबाट होइन म अलिकति अपग्रेड गर्छु यो 100 सिसीको, म चाहिँ अलिकति 125को लिन्छु भन्यो भने चाहिँ हामीसँग रहेको छ सुपर स्प्लेन्डर। यो पनि तपाईँको चाहिँ ब्लकबस्टर राम्रो सेल हुने बाइक हो। यो पनि तपाईँ 2026मा अपडेट भएर आएको छ है। 2,66,900 पर्छ। र यो चाहिँ तपाईँको 125 सिसीको इन्जिन हुन्छ र यसले चाहिँ तपाईँलाई मजासँग 60 प्लसको माइलेज निकालेर दिन्छ। त्यसले चाहिँ लगभग लगभग 70देखि 80को दिन्छ भने यसले चाहिँ तपाईँलाई 60को माइलेज निकालेर दिन्छ है त। र त्यस्तै अब 125मा होइन मलाई चाहिँ अलिकति एकदम स्पोर्टी नेचरको बाइक मनपर्छ नि, this is the one, Xtreme 125R, ABS brake आउँछ है, 120को टायर पनि दिन्छ र यसले चाहिँ तपाईँलाई मजासँग 55को माइलेज चाहिँ निकालेर दिन्छ। र यसको चाहिँ तपाईँको चाहिँ एकदम स्पोर्टी सिटिङ पोजिसन हुनेवाला छ। यसको ह्यान्डलिङ दामी छ, गियर सिफ्टिङ दामी छ, ह्याजार्ड आउँछ, 5 गियर आउँछ, gear position indicator, mobile connectivity सबै आउँछ र यति कम्फर्टेबल छ यो बाइक। ओ my God, यसको चाहिँ राइड रिभ्यू हाम्रो च्यानलमा गएर डेफिनेटली हेर्नु होला है त। सो 125 सिसीको चाहिँ अलमोस्ट कम्प्लिट पर्फेक्ट बाइक भन्छु म त है। Great handling, great stability, great brake, अनि तपाईँको इन्जिन रिफाइनमेन्ट त मच बेटर भइरहेको छ 2026को है त। सो लाइट, सो बाइकहरूको बारेमा अब back to the topics, this is our topics होइन, यसको भिडियो बनाएको यो दुइटाको कुरा गरेँ। सो त्यही हो साथीहरू, यदि तपाईँहरू पनि एकदम सस्तो मस्तो राम्रो भरपर्दो विश्वसनीय होइन, अनि तपाईँको चाहिँ माइलेज बढी दिने अनि खर्च कम गराउने टाइपको बाइक लिन चाहनुहुन्छ र डेली कम्प्युटर तपाईँको रिक्वायरमेन्ट चाहिँ म प्रायः जस्तो गाउँघरतिर चलाउँछु, सिटी राइड गर्छु, भित्र गल्लीहरूतिर चलाउँछु, अनि मम्मी ड्याडीहरू बच्चा लिएर यसो जान्छु, अफिस आउने जाने गर्छु भने नि यो बाइक यो चाहिँ तपाईँले आँखा चिम्लेर लिए हुन्छ है त। सो लाइट गाइस, यो चाहिँ हाम्रो सोरुम रहेको छ। Thank you so much for watching, bye bye.